नरिसाउनु भाइले भनेको मान्नु।
लाउँदिन।
Happy Dashain! So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Siwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकी प्यारी परिमला सिवा। सो नर्मली डेली भ्लग गर्ने गर्छु साथीहरू। अनि आज चाहिँ के रहेछ, आज चाहिँ ह्याप्पी दसैँ साथीहरू। नेपालीहरूको महान चाड विजय दशमी 2082 सालको पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख समृद्धि एवं शुभकामनाको लागि शुभकामना व्यक्त गर्दै हार्दिक मङ्गलमय शुभकामना भन्न व्यक्त गर्दछु। अलिक बोल्न पनि जान्नु होला, भाका कुरा होइन, त्यही पनि मिलाएर बुझ्दिनु होला साथीहरू। ह्याप्पी दसैँ एभ्री वान साथीहरू। आज भनेको चाहिँ नेपालीको महान चाड होइन त साथीहरू। दसैँ भन्ने बित्तिकै नेपालीको होइन, अरूहरूको अरू अरू चाड हुन्छ, हाम्रो चाहिँ दसैँ भन्ने बित्तिकै कस्तो हो साथीहरू होइन। बरु अहिले चाहिँ त्यस्तो उयो हुँदैन कि, तर हाम्रो झन् बचपन बेला अलिकति सानो भएको बेला, अहिले पनि कन्सा ठुलो भएको चिज भन्नुहुन्छ होला, त्यही पनि अलिकति ठुलै नै छु म चाहिँ। अनि तर भन्न खोजेको मतलब पहिले झन् सानो हुँदा दसैँ भनेपछि कस्तो हुन्थ्यो साथीहरू होइन त। अब पिङ खेल्ने भयो, डाइस खेल्ने भयो, तास खेल्ने भयो। मलाई चाहिँ धेर उयो खेल्न मन लाग्ने भनेको पिङ र उयो क्या डाइस। यस्तो डाइसमा हारिन्थ्यो साथीहरू, हारे पनि खेल्न चाहिँ छोडिँदैन थियो साथीहरू। अब हामी नेपालमा हुने त नेपाली अब दसैँ मनाइ नै हाल्छौँ राम्रोसँगले, आफ्नो घर फ्यामिलीहरू हुँदाखेरि किन नराम्रो हुने र होइन। दसैँ त त्यसै पनि राम्रो भइरहेछ, तर विदेशमा हुनेहरूलाई अब उयो दसैँ भनिसकेपछि विदेशमा भइसकेको मान्छेलाई कस्तो खल्लो हुन्छ। हामीले नभोगे पनि तर हामीले अब हाम्रै फ्यामिलीहरू पनि विदेशमा हुनुहुन्छ, हामीलाई थाहा हुन्छ नि त होइन कस्तो कतिसम्म खल्लो हुन्छ भनेर। सो अब मैले मेरै भिडियो मार्फत भए, अब तपाईँहरू विदेशमा भए पनि जहाँ भए पनि अब यही भिडियो मार्फत म यहीँ छु भनेर इन्जोय गर्नु होला साथीहरू। अब हामीले कसरी मनाउँछौँ के मनाउँछौँ दसैँ म सबै हजुरहरूलाई देखाइ नै हाल्छु। अनि त्यही हेरेर खुसी मान्नु होला, दुःख नमान्नु होला। यो साल नभए पनि अर्को साल राम्रोसँग नेपालमा दसैँ मनाउनु होला साथीहरू। अब मेरो पनि कतिजनाले भिडियो हेर्नुहुन्छ नि त विदेशमा बसेर, अनि भन्नुहुन्छ क्या यो बहिनीको भिडियो हेऱ्यो भने मलाई कस्तो नेपालमै भए जस्तो याद आउँछ, गाउँहरूको याद आउँछ भन्नुहुन्छ। किनभने म गाउँ यताउति उछालकुद गइरहेको हुन्छु, यता सबै देखाइरहेको हुन्छ नि त, डेली भ्लग भएपछि सबै देखाउनु पर्ने हुन्छ, सबै देखाइरहेको हुन्छ। त्यस्तो देखेर चाहिँ दाई दिदीहरूलाई अब नेपालमै भए जस्तो गाउँको याद आउँछ अरे। सो त्यस्तो सुन्दा चाहिँ एकदम खुसी लाग्छ, किनभने मेरो पनि भिडियो देश विदेशमा जाँदो रहेछ भन्ने हुन्छ साथीहरू। सो म चाहिँ यहाँ देख्न सक्नुहुन्छ बिहानै दसैँको दिन नुहाइधुवाइ, अरू दिन ननुहाए पनि बिहानै दसैँको दिन त नुहाउनु पर्यो नि होइन साथीहरू। दसैँको दिन चाहिँ नुहाउनु पर्ने हुन्छ है फेरि साथीहरू, दसैँको दिन पनि ननुहाउने चाहिँ फेरि माफ हो अरे है। सो अरू बेला नुहाइ नै हालिन्छ के दसैँको, तर दसैँको दिन अलिक एक्स्ट्रा भाइब हुन्छ नि त होइन। अब ओहो दसैँ पहिले जस्तो चाहिँ अलिक हुँदैन, तर जे भए पनि दसैँ त दसैँ हो नि त होइन। पहिले त ए लु कहिले राति नै सुतिँदैन क्या, कहिले बिहान हुन्छ कहिले बिहान हुन्छ हुन्थ्यो साथीहरू। सो धेरै नबोलौँ, भिडियो लामो हुन्छ फेरि तपाईँहरूलाई म यस्तो मनोरञ्जन भिडियोहरू देखाउनै पाउँदिनँ। सो भ्लग चाहिँ स्टार्ट भइसक्यो साथीहरू। हजुरहरूकोतिर चाहिँ कसरी दसैँ मनाउँदै हुनुहुन्छ, राम्रोसँग दसैँ मनाउनु होला। सो ह्याप्पी दसैँ फेरि पनि, लभ you all. मेरो तर्फबाट धेरै धेरै माया मेरो युट्युब फ्यामिलीलाई। ह्याप्पी दसैँ मेरो मम्मी, मेरो मुटुको टुक्री।
ह्याप्पी दसैँ। खै माया गर्नु न, छिटो आऊ, छिटो छिटो।
माया गर, माया गर, I love you. खोइ I love you राम्रै भन्नु न, तपाईँ त जहिले I love you भन्दाखेरि जहिले कस्तो लजाउनुहुन्छ हौ, कति लजाउनुहुन्छ तपाईँ त, साह्रै पो लजाउनुहुन्छ त।
I love you भन्नु न।
जहिले हौ जहिले हामी I love you mummy भन्छौँ कि I love you
तेरो बोयफ्रेन्डलाई गर भने तेरो I love you पो भन्नुहुन्छ त हाम्रो मम्मी त अझ।
जहिले पो त फेरि I love you, I love I love I love you. यता देखाएन हौ मम्मीलाई देखिएन क्या। मामु मामु लाउने अब
एकछिनमा अहिले टिका लाएर पनि फेरि फोन गर्छु।
हामीलाई कस्तो देखेको छ हेर्नु त। तपाईँ टाउकोमा टेक्नुहुन्छ, यहाँ जुम्रा जुम्रा सबै मरिसक्यो टाउकोमा टेकेर। कति राम्री इन्दिरा बहिनी दिदी,
इन्दिरा दिदी के छ हालखबर?
के छ इन्दिरा दिदीको खबर?
के छ सोल्टिनी?
जहिले हामी मम्मीलाई कि घरि इन्दिरा बहिनी भन्छ, कहिले दिदी भन्छ, कुनै बेला मुढा भएकोलाई चाहिँ फेरि कस्तो के अरे तेरो बहिनीहरू भने, कुनै बेला मुड राम्रो छ भने चाहिँ फेरि के भयो हजुर दिदी हजुर बहिनी भन्छ, मुड छैन भने चाहिँ फेरि देउता रिसाएको छ भने चाहिँ हुँदैन नि फेरि नि, हो कि होइन बहिनी?
सोल्टिनी औ सोल्टिनी।
दसैँ लागेको साथीहरू, happy Dashain, Happy Dashain.
Happy Dashain. Happy Dashain.
Dashain लाग्दैछ, कसैलाई यता स्टार्ट गर्न यहाँ व्यस्त छन्। ए लु यता अबै अन दिदी पो रहेछ नि त। ह्याप्पी दसैँ सबलाई। यहाँ दसैँ लागिसक्यो मजाले। म त को हो भनेर त रातो साडी लाएर हिरोनी भएर कस्तो लाग्छ दसैँ साथीहरू। तर आज चाहिँ बेस्ट दसैँ हुन्छ जस्तो छ मौसम। अरू बेला दसैँको बेला यस्तो घाम चर्कन चर्को घाम त आ ह्याप्पी दसैँ साथीहरू, यस्तो चर्को घाम लाग्छ होइन अरू बेला। आजको दसैँ चाहिँ फेरि घाम छैन क्या, यस्तो शीतल मौसम छ। वा ओ my God, कस्तो दामी साथीहरू, यस्तो दामी मौसम भइरहेछ कि वा बब्बाल। हौ कस्तो दामी दसैँ आजको नि। त्यो साथीहरू, अनि एउटा कुरा यहाँ ठ्याक्क भ्लग स्टार्ट गर्दै थिएँ होइन, दिदीले ठ्याक्क बोलाउनु केही दिन त यहाँ छ हाम्रो अनन्या सबको झोला हो यो चाहिँ है। अनि मलाई दिदीले चाहिँ गिफ्ट दिनुभएको क्या, यो चाहिँ दसैँको गिफ्ट। ध्यान मेरो फेभरेट कुर्ता यो चाहिँ साथीहरू, मलाई सुरुदेखि नै यो मन परेको मलाई यो फेभरेट कुर्ता हो क्या मेरो, कलेजी कलरको। यस्तो कलरको मैले कहिले लगाएको छुइनँ नि त कुर्ता। अनि यो कुर्ता मलाई कस्तो मन परिरहेको थियो, यो चाहिँ मेरो फेभरेट कुर्ता हो। कस्तो देखेको छ साथीहरू, यो चाहिँ मेरो दसैँको भाग अरे क्या, अनि दिदीले दिनुभएको। कस्तो छ तपाईँहरूलाई जस्तो लाग्यो पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ। यो मेरो फेभरेट कुर्ता नै हो। यो कलरको लगाएको छुइनँ नि त, अनि एक्स्ट्रा कलर फेरि उयो चाहिँ नभन्नु नि फेरि त के अरे दिदी, गुलाबी सरारा के अरे त्यसको नाम, आर्जु राणा जस्तो नभन्नु नि फेरि, गुलाबी सरारामा पनि यसमा मैले बनाएको थिएँ नि त।
आर्जु राणा।
कस्तो राम्रो कलर देखेको नि, मिठो कलर साथीहरू। यहाँ छ, सल छ यहाँ। यो चाहिँ मैले मेरो भिडियोहरूमा पनि देखाइरहेको छु होइन। यो चाहिँ यहाँ हाम्रो अनन्या सपमा यसको साइज चाहिँ अभाइलेबल छ। तपाईँहरूलाई चाहिँ अब भ्लगमा पनि अब प्रमोट गर्नु चाहिँ नछोड्ने क्या, अनन्या सपलाई सम्झिन सक्नुहुन्छ साथीहरू। यसको साइज चाहिँ छ है, दुई तिनवटा साइज छ। यो चाहिँ मलाई हुने साइज फेभरेट थियो नि त एउटा। अनि यो लिएको होइन दिनुभएको, यहाँ चाहिँ सुरुवाल यसको छ है साथीहरू। दसैँको भागै मेरो त, ए दसैँकै भाग, दसैँ भाग एउटा एउटा भयो, अनि अर्को छ, अनि अर्को, ए तिनवटा भइसक्यो मलाई त। तिहारमा पनि अब अर्कै आउँछ तिहारमा। मौज छ नि साथीहरू, यहाँ त दसैँ लाग्दैछ। सो साथीहरू म चाहिँ रेडी भइसकिसकेँ। मेरो आजको आउटफिट देखाइदिनु पर्यो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो आउटफिट। आउनु यहाँ रेडी भइसक्यो, यहाँ देख्न सक्नुहुन्छ हाम्रो आउटफिट अफ the day साथीहरू। दसैँ लगाइसकेको यस्तो छ हाम्रो दसैँको लुगा चाहिँ यस्तो छ। अस्ति पनि देखाएँ दसैँको लुगा चाहिँ अस्ति पनि देखाइसक्यौँ, त्यो पनि आज पनि देखाइदिएको साथीहरू।
यस्तो छ, यस्तो छ।
कस्तो छ म र मेरो बुहारीलाई कस्तो देखेको छ, भाइ पनि छ हाम्रो भाइ अबि अर्कै ड्रेस लाएर आयो।
फाइनल रूप। भाइ पनि हुनुहुन्छ।
ओहो अबुई। साथीहरू हामीले टिका लाउन लागेको, यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ टिका लाउन लागेको। हाम्रो यहाँ टिका जमरा यहाँ रेडी भइरहेको छ साथीहरू। हाम्रो यता चाहिँ छ क्या हाम्रो मेन जमरा साथीहरू, यस्तो दामी जमरा भइरहेछ हाम्रो पहेँलो। हेर्नु न कस्तो दामी यो हो नि त, दसैँ आयो नि त। अब यहाँ हेर्नु, ओ my God कस्तो दामी जमरा, वा ओ my God. यता यता।
कति राम्रो देखियो अबुई नि। कसले लु रुन थाल्यो, एकछिनमा खिचिदिनुपर्छ।
छोड्न
कसले लु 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 यता हामी राम्री, उता राम्री।
भएन नलिनु। भाइ बोक्ने
किसिमै देखियो नि। ह्याप्पी दसैँ।
मेरो फोन त्यहाँ छ।
खेलाउने कुरा दिउँ न। ल एकछिन तिमीहरू एकछिनमै लाग्यो भने चाहिँ लगाइहाल्छु। साथीहरू, काकी एकछिन एकछिन यहाँ नराउनु न, फेरि भिडियो।
किन रुने हो? को हो?
हजुर, ह्याप्पी दसैँ।
अनि तपाईँको साडी लाउनु
भाइ खोइ किन रुँदैछ?
त्यस्ता हो।
यहाँ माथि र काकी
सानो हो,
यस्तो यस्तो गर्नु न, यस्तो।
दुईजना चाहिँ सानो, दुईजना ठुलो।
यो लगाइदियो पनि हुन्छ, तर माथि ए लागोस्, आजकै लागि किनेको हो, लागोस् न।
मुसेको होइन
हजुर,
टिका लगाइदिँदै हुनुहुन्छ।
ल
आइजु आइजु आइजु
बिस्तारै सानो लगाइसक्नु भयो नि।
आइजु
भाग्य मानि हुनु
आइजु आइजु आइजु।
हुन्छ।
धेरै लगाइदिनु है मलाई चाहिँ जमरा चाहिँ
मलाई धेरै लगाइदिनु है जमरा। झन् पहिले र पहिले अनुहार समाएर जानु।
पहिले भनेर हिँड्नु पऱ्यो नि आजको दिन त। धनी हामी
आइज चोइ चोइ
भाग्यमान हुनु भन्,
सबैजनालाई आशिष धेरै धेरै दिएको छु।
चोइ चोइ
फेरि अर्को छोरा पाउनु अरे,
हुँदैन, हामीलाई त सुन्ने गरी आशिष दिनुपर्छ।
यो छोरा पाएको बौलाएर हिँड्नु जस्तो भइरहेछ।
चोइ
अब होस्, पुग्यो आशीर्वाद।
चोइ। बाउ लाउनु जस्तो भयो अरे।
बेला बेला बौलाउनु जस्तो पार्छ, आशीर्वाद पुग्यो भाउजू। अब
चोइ
15-10 भएन यसपालि खुद्रा भएन, साथमा पाइएन।
चोइ गर।
भाग्यमान हुनु, अर्को छोरा पाउनु,
ल ल ल ल, अब
अर्को भाइ पाउनु हुने।
अर्को भाइ पाउनु।
भाइ बुहारी खालाउ त लु। सन्चै बस्नु टोइलेट गयो।
यिनीहरू कमल टोयलेट गइरहेको
ला उसको त फेरि साइडमा त्यस्तै हुन्छ कालेको जहिले नि।
त्यो हगुवालाई, त्यो हगुवालाई
हजुर।
साथीहरू ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भन, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
कमल कमल आलु आइहाल्छ छिटो। कोदो फुल्यो बारीमा लरीले धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ लरीलाई जमला।
राम्रो देखेँ।
यहाँ भिडियोमा नाच्दै थियो, तपाईँलाई देखेर चुप्प लाग्यो बुहारी। नाच्दै थियो भाइ, मम्मी हुँदा नाच भने के भयो? नाच्देऊ न, सासूलाई देखाउ नाचेर, होइन मम्मी?
दाजु भाउजूले लगाएपछि पालो ल। अब टाढा भएको भए पालो पर्खिनु पर्दैन त, घरमै छौँ सबैजना, पालो लाउनुपर्छ नि त।
ए यो कालोलाई चाहिँ खोइ त, अनि सानो मान्छेलाई चाहिँ छैन त।
मलाई चाहिँ लगाइँदैन भनेर रिसाले हेरेको हेर्न आमामा।
राम्रो ज्वाइँले चाहिँ नभन्नु नि फेरि।
त्यो त फेभरेट आशिष हो नि, राम्रो ज्वाइँले भन्नु त फेभरेट आशिष। ऊ चाहिँ बिचरा पीडित जस्तो बसिन्छ है।
धेरै धेरै
बाई बाई सिगान पुजिन चिची आयो, चिची भाइको।
बाई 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 बाई।
आमा भाइको पनि एउटै सेट, मेरो पनि यस्तै सेट छ। दिदी भाइको यता हेर्न
बो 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 बो
एउटै सेट हुने पर्यो। ओ न बोले एकछिन नबोला।
बो बो।
कोदो फुल्यो बारीमा लरीले धानको बाला।
पाउँछ क्या यो चाहिँ खोइ के खालको रहेछ।
सानो सानो हुन्छ।
20 रुपियाँ भन्नु त्यसलाई
कति राम्रो देख्यो यो काकी यो कुर्ताले, कस्तो राम्रो देख्यो क्या। जमरा लगाइदिनु मजाले।
त्यो खारबानु खारबान ज्यादा खारबान।
भाग्यमानी हुनु, भाग्यमानी हुनु। लु आयो सरजी आउनु। देखाम भनेको फर्स्ट टिका पो त हाम्रो कालुको त।
यता फर्केर बस्नु न, यता ऊ चाहिँ उता फर्किनु।
उता जान, उता बुहारीको छेउमा बस्न।
त्यो भाइको हेरेको
ए यसलाई पो म त भाइलाई पो लगाइरहनु रेडी हो।
त्यही त भन्दैछु त। खै भाइलाई चाहिँ ल्याउ
ला भाइ त उहाँ
भन्छ हौ।
कसले आमा लु लु टिका लाम, टिकी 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 टिकी।
लगाइदिइसक्नु अनि मात्रै चिसो। ल ल नानी नलाउनु।
नानी रुन थाल्यो।
नानीले आज किन ल्याउनु
यी टिकी
फर्स्ट टिका बुहारीको, हाम्रो बुहारी नानीको फर्स्ट टिका।
दिन त भाइ बोक्नु त के भयो? यता बाहिर बाहिर दुलमहरू जानुतिर
के भयो?
हेर्ने पढ्ने ठुलो मान्छे है।
त्यहाँ उयो छ क्या, त्यही भएर निकालिदिन खोजेको।
यसमा छाडो छाडो छाडो।
फेरि यहाँ माया, फेरि माया मोह धेर भएर केही छैन नि।
बोकेर भाइलाई टिका लाउने ल।
त्यो थालको पैसा चाहिँ कस्तो?
ल
काकीको
भाइलाई टिका लाउनु ल्याउ ल, ल्याइहाल ल। ल
ए ल मम्मी त यही पो बोल्दै हुनुहुन्छ यहाँ त।
हेर त यता तिनजना बस न, हेरेर यता
अनि बुढीको माया लाग्दैन त।
बिस्नु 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 कता हिँडेको?
म यता आएको
लगाइदिनु नि भएन त हौ।
अरे लगाइदिन्छ
साथीहरू यहाँ हाम्रो भाइले टिका लाएर पैसा पाइसक्यो। अब लु लु सानो मान्छेको टिका, फर्स्ट टिका हाम्रो भाइको पनि।
चमारेर
खानेकुरा होइन त त्यो।
वाउ, त्यसलाई बोला, त्यसलाई ऊ पक्रिन खोज्दैछ क्या ऊ, हेर्न कानमा बिचारो ऊ भाइ, ऊ नगर नगर, ऊ बिचारो उहाँ कहाँ हो भन्दै ऊ त्यो दुईटा जमराले गर्दा त्यसले यता कान नसुने जस्तो यता फर्केको फर्कै छ।
ए त्यो निकाल्न खोजेको भाइलाई बोक्दै एउटा फोटो खिचिदिन्छ यसले। यिनीहरूको एउटा फोटो खिच्दै भाइसँगै।
अब यता यता फर्किन्छ है। साथीहरू चिसो, यहाँ त दुई दुईवटा गिलास हालिदिनु भएछ।
अन्त रोएर खरपात नचल्दा त के गर्नु?
कमल यहाँ बस्नु यहाँ।
त्यसलाई भोक लाग्यो कि म लिएर आउँछु।
आऊ
पनि हुन्छ। मैले ल्याएर ल्याऊ।
हिँड्नु
बिहानदेखि केही खाएको छैन, ग्यास्ट्रिक हुन्छ फेरि।
भएन।
कमल पानी लिएर आउनु।
हो खोइ खानु ग्यास कस्तो भएको छ?
हुनु मिठो भएछ, अझै छ खानुमा भित्र।
त्यही खान्छ,
ए बिन्ता, कस्तो बोलाएको न? फोन कहाँ छ हाम्रो?
कति मिठो भयो हो। अब हेरेर ल
बिलातले खानु
थोरै थोरै भइदियो नि अलिकति।
कसले बोलायो अरे?
लिपस्टिक जान्छ क्या।
के हो?
साथीहरू दसैँ लाग्दैछ,
त्यो बिहान अरू केही नखाए पनि कुखुराको नि यस्तो फालिन्छ है।
मिठो भइरहेछ नि कुखुराको।
खोइ कान्छ छोरा, फोटो हाल्दैन बाबुलाई।
म चाहिँ यो खाँदैछु ल।
ल एउटा खिच।
काकीहरूको यहाँ धम्मा धम छ। यहाँ दुईजना काकीहरूको मोज छ नि, मोज हजुर। अँ पिङ खेल्न जाने भनेको, अँ जाने हिँड्नु न अनि।
म त नजाने हो।
फोटो खिच्नु भने खाँदै हुँदो रहेछ काकीहरू त। ओइ के छ खबर? ऊ काकीहरू त खाँदै हुन्छ नि, हामी खिच्दै गरौँ न त। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ भनेर सबैले म भन्छु अनि 1 2 3 ह्याप्पी दसैँ। साथीहरू हाम्रो दसैँ यस्तो हुँदैछ गाइस, देख्न सक्नुहुन्छ। अझ काकीहरू खाना खाँदै हुन्छ, सबै फ्यामिली एउटा फोटो हानु भने कि कोही कता कोही कता हाम्रो सेल्फी भए पनि हानिदिइसके।
गाइस आऊ त, मेरोबाट नि सेल्फी हुन्छ पछाडि ए सबै बस्न हौ
साथीहरू तपाईँहरूकोतिर कस्तो हुँदैछ? हाम्रोतिर यस्तै हुँदैछ साथीहरू, सबजना यहाँ दिदी भाइ बहिनी बुहारी नानी सबजना हाम्रो फ्यामिलीहरू सबजना यता छौँ।
परिने।
लु यहाँ खिचौँ, एकजनाले खिचिदिन्छ। ओइ आऊ न आऊ।
लु बुर्न र मेरो पनि खिच्दिनु न त दिदी, बुर्न र मेरो पनि खिच्दिनु न।
ओइ कसले मेरो खिच्छ ल? ओइ ब्रुनोलाई टिका लगाइदिनु पर्ने क्या, ब्रुनोलाई टिका लगाइदिउँ न।
आऊ बुर्न।
हाम्रो ब्रुनोलाई त कहाँ टिका लगाउनु मिस गर्नु हौ। त्यो थालमा चाहिँ नछैकन है, त्यो हातमा मात्रै निकालेर फेरि थालमा नचोप्नु है।
छोला ग्याङ मेसी।
ब्रुनो ह्याप्पी दसैँ मेरो ब्रुनोलाई।
भयो हुन्छ। जमरा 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 मासु अघि खायो, अब एकछिनमा पाउँछौ ल ब्रुनो। ह्याप्पी दसैँ। लु टिका लगाइहाल्यो नि, टिका यस्तो गरेर लगाइदिनुहोस् न, रातै पारेर हुन्छ अब।
दाजु यो पुऱ्याइदिए।
सो साथीहरू यहाँ सबजना यता कालो यहाँ चिसो खाँदैछ किन?
नाङ्गै छु हौ।
ए के हुन्छ त, अरू बेला चाहिँ नबसेको हो र। यहाँ हुँदैछ हाम्रो पार्टी, यता दिदी उता गइरहेको छ आज। सो साथीहरू मैले चाहिँ क्या ठ्याक्क अहिले के याद गरेँ भने होइन, ला भाइ बुहारीलाई त हामीले टिकै लगाइदिएको छुइनँ त नलाइदिने भनेको, लास्टमा भाइ बुहारीले चाहिँ हामीलाई लगाइदिनु पर्ने अरे।
खासमा चाहिँ हामीलाई लगाइदिनु पर्ने हो नि त, हामी चाहिँ बिर्सेर म चाहिँ लगाइदिन लागेको थिएँ क्या।
ए मैले भने त हो नि, भाइ बुहारीलाई त टिकै लगाइदिएको छैन त भनेको मैले।
होइन तैँले भनिस् काकीले लगाइदिउँ भन्नुभयो नि त।
चुप न हौ, भाइ बुहारीलाई त टिकै लगाइदिएको छैन त भनेको, ए ल ल भनेर लगाइदियो।
मलाई समात्दा भइहाल्छ नि।
कहाँ मलाई लगाइदियो, यसलाई लगाऊ न,
पहिला यता बढाऊ
के गर्नु?
मजाले राम्रो होस् भन्ने छ र त्यस्तो आशीर्वाद
दुईजना टिका।
त्यहाँ भाइलाई एउटा बाइक चाहिँ छिटछिटै किनिदिनु।
दिन्छस् मलाई।
यिनीहरू त दसैँ हो कि, यिनीहरू दसैँमा पनि यत्रो यत्रो स्वर गरेको छ।
मेरो भाइलाई
यो थाल चाहिँ यहाँ मुनि राख्न, म आफै थाप्छु, माथि जान्छ त्यहीँ लगाइदिएँ।
धेरै नरिसाउनु, भाइले हानेको मान्नु, रिसाउनु, भाइले हानेको मान्नु।
लाउँदिनँ लाउँदिनँ।
बिचरा उहाँ उसले सिरियस लिइसक्यो हौ, त्यसो नगर, ऊ सिरियस भइसकिसक्यो।
अनि हेर्दा टिका लगाइदिएको, कसरी लगाइदिएको? लाउँदिनँ नि म त फेरि।
अरे मलाई लगाइन त्यो लुगा
ए ल ल
हेर्न टिकामा यहाँ ड्याममै हानिदियो निधारमा,
ल ल ल ल ल ल।
त्यसो गर्छस्
बिचरा लगाइदिन ड्याममै हानिदियो हौ, झन्डै काकी लडाइ दियो हौ टिका लगाइदिएको अरे गरेर हौ।
उहाँ चाहिँ कसै कसै चाहिँ उहाँ फेरि देवर बोकेर पुरा कम्फू कराते हुँदैछ क्या उसले चाहिँ।
ए उसले लगाइदिँदा दिँदा भइहाल्छ नि।
जिस्क्यो भरे दसैँको बेला पनि जिस्केर चाहिँ टिका लगाइदिन्छस्, लात्ती हानिदिउँ। तिहारमा फेरि त सिन्काले फेरि आँखा हटिदिन्छु।
ओइ गोरु यहाँ खुट्टा ढोक्नु पर्छ नि दिदीहरूको टिका लगाइदिएर खुट्टा ढोक
अलिक बिस्तारै अलिक बिस्तारै हौ, कत्रो कत्रो स्वर गरेको
ढोकाउला न एकछिन न।
ढोक ढोक भनेको ठोक अरे फेरि भाग्यमानी हुनु।
सुरुमा ढोक दिएर ढोक अनि मात्रै। नमस्ते खोइ गरेको?
यो
भाग्यमानी हुनु, सुरुमा एउटा छोरा एउटा छोरी जन्माउनु।
कस्तोमा बिर्सेन दिदीलाई नि दिनुपर्छ लड्नै
दिस तैँले त मलाई हेपेरै दिएको हो नि त। हेर त बुहारी मलाई कस्तो हेप, बुहारी मलाई कस्तो हेपो।
होइन, त्यो बाबाले भनेको मान्नु,
भाइ बोक त भाइ रुए। हाम्रो फर्स्ट टाइम टिका है, हाम्रो बुहारीले पहिलोचोटि बुहारीले टिका लगाइदिएको हामीलाई।
पछि हामीलाई माइत आउँदा पनि यसरी टिका लगाइदिनु ल, पछि हामी माइत आउँदा पनि यसरी टिका लगाइदिनु ल, ल कि नै?
पछि हामी
अब तिमीले त लगाइदिने भने कि यसको त मलाई आश पनि छैन, टिकाकै दिन हालो तिहारको दिन यसलाई म सिन्काले घोटिदिन्छु। कस्तो साह्रो गर हौ।
साह्रो दुखो त्यसरी हाने
अनि
साह्रो हामीले भनेको मान्नु भनेको।
साह्रो होइन अब भनेको मान्नु भनेर रिस पोको। यसलाई अलिक हान्ने गर है, तिमीले देऊ न, दिन सक्दैनौ।
टिका चाहिँ तिमी लगाइदिनु, आशिष चाहिँ म दिन्छु। सधैँभरि यसरी नै दिदी भनेर मान्नु, भोलि पर्सि हामी बिहे गरेर आउँदाखेरि पनि यसरी नै माया गर्नु।
टिका चाहिँ यहाँ गर न, यहाँ
कति माया गर्छु मैले भन्ने कुरो थाहा छ नि होइन?
यो स्याउ खाँदा हुन्छ
कस्तो खालको म त टिका लाउन आउँदैन।
धेरै धेरै नलगाऊ, थोरै थोरै लगाउ न।
काकी?
कस्तो राम्रो गोलो बनिन्छ होला।
तिहारमा हेर न तिम्रो पोइकोमा आँखै दुलो पारेको थियो
तर बिचरा अघिदेखि मैले नोटिस गरिरहेको छु कि उसलाई बिहानदेखि हाम्रो नाकमा टिका लाउँछ, तौली ल्याउँछ, पुछिदिन्छ दिदीहरूलाई होइन।
स्याउ खानुहुन्छ?
ए तर आज उसलाई कति राम्रो देखेको त्यो ल्यासेस लगाएर होला हौ।
मलाई थाहा थिएन क्या दिदीहरूलाई लगाइदिनु भनेर कि।
ए कति राम्रो के, मलाई पनि त थाहा थिएन। म चाहिँ यस्तो सोच्दै थिएँ भर्खर भाइ बुहारीलाई टिका पो लगाइदिनु पर्ने भन्दा लास्टमा उनीहरूले
त्यसले जानेन कि बरु हाम्रो बुहारी अलिक बुझाकी छ हो, यसरी जमरा लगाइदिने हो, हातमा दिन्छ भाइ चाहिँ।
यो यस्तो मलाई त उहाँ निधारै फुट्ने गरे हानो, मलाई त उहाँ निधारै फुट्ने गरे हानो।
यसरी पो दिदीहरूलाई जमरा टाउकोमा लगाइदिने हो त।
यो पनि लगाइदेऊ न, उसको त बुद्धि नै छैन नि त यो कालेको त। ओइ मलाई त पछिको याद आयो हौ, पछि हामी आउँदाखेरि। नमस्ते,
यहाँ ढोकाइ कार्यक्रम पनि हुनुपर्छ नि फेरि।
भाग्यमानी हुनु, सधैँ यस्तै नै हाँसी खुसी रहनु हाम्री प्यारी बुहारी।
तर कस्तो चाडबाडमा आज फर्स्ट टाइम है बुहारीको हातबाट टिका लगायो, कस्तो दसैँ नि फाल्टै जस्तो भइरहेको छ क्या।
मलाई त मम्मीको पो याद आयो।
बिचरा अघि कस्तो मम्मीले रुँदै भिडियो हालेको थियो, कस्तो माया लाग्यो मलाई चाहिँ। अलिकति मेरो भाइ
बिचरा हाम्रो मम्मीले यसपालि क्या, हाम्रो मम्मी यसपालि दसैँमा आउन खोज्दै हुन्थ्यो, आउनै पाउनु भएन, कस्तो रुएर भिडियो हालिरहनु भएको थियो, कस्तो नराम्रो लाग्यो हौ।
म होइन, म जाँदिनँ त, जान्दिनँ
I miss you mummy, I love you. टाढा भए पनि तर यस्तो हो साथीहरू, हाम्रो मम्मी पनि यो दसैँमा आउनु खोज्दै हुन्थ्यो कि आउन पाउनु भएन, तर तिहारमा चाहिँ आइपुग्नुहुन्छ। तर यस्तो प्रायः क्या हामी यस्तो मम्मीलाई नसम्झेर होइन, दसैँमा नसम्झेको त्यो दसैँ नै हुँदैन क्या। हामीले जहिले हाम्रो मम्मीलाई दसैँमा सम्झिराखेको हुन्छौँ। बिचरा अघि मम्मीले रुएर हाल्नुभएको थियो कि मलाई चाहिँ कस्तो अहिले त्यो छसँग बुहारीले टिका लगाएको छसँग याद आयो क्या, मम्मी कस्तो रुँदै हुन्थ्यो। तर केही छैन साथीहरू, अहिले नभए पनि तिहारमा सँगै हुनुहुन्छ।
भनिसकेको मैले कतै नजाने।
मेरो त कसैले तारिफ गर्दैन, मेरो त फर्मालिटीको लागि तारिफ
के अरे
दिपा दिदीलाई पर्मेली लाँदा कति राम्रो देखिरहेछ, दिपा दिदीलाई राम्रो देखेन भनेर म रिसाइरहेको यहाँ। दिपा दिदी कति राम्रो देखिरहेको छ नि तपाईँलाई।
होइन, एकछिन रुक न बाबा,
कस्तो मलाई त यो के अरे उयो बुहारीले टिका लगाइदिने बित्तिकै कस्तो मम्मीको याद आयो मलाई।
मलाई नि कस्तो त्यस्तै भयो क्या।
मैले फर्स्ट टाइम मैले पनि तपाईँलाई लगाइदिएको, मैले पनि घरमा कसैले लगाइदिएको छु,
कसै लगाइदिने?
तिमी
दाईहरूले बाइक।
अब तिमी त हाम्रो घरको सबैभन्दा ठुलो भइहाल्यौ नि,
त हाम्रो बुहारी हो नि त, अब त ठुलो पो त तिमी त हाम्रो त। अब सधैँभरि यसरी मान्नुपर्छ हामीलाई।
हस्
बुझ्ने यस्तो गर्ने भनेको अब तिमीले नै हो। यहाँ फेरि मैले 15 रुपियाँ देखाउँदैछु।
अब तिमीले बुझ्नुपर्छ नि घरमा।
ए ल
अब तिमीले गर्नुपर्छ त्यो लन्ठेलाई चाहिँ टिका हेर त मलाई झनै निदा दुलो पार्दै।
त्यो कालेको भर नपर्नु। अब के के
माइतीको हेर त, माइती तपाईँहरूको
अब होइन
मलाई त के अहिले होइन, अब यस्तो याद आयो पछि हामी बिहे गरेर आएपछि याद आयो।
साथीहरू, अब भाइले नबुझे पनि बुझ्नुपर्ने चाहिँ बुहारी हो क्या होइन। बुहारीले चाहिँ यताउति दिदीहरू सबैलाई म्यानेज गर्न सक्नु पर्यो।
के बुझेन
बुझ्यो नि,
तिमीले यस्तो हो क्या, अब भाइले तिमीले अब हामीलाई चाहिँ आफ्नोपट्टि पार्न सक्यो भने नि भाइले जे गरे पनि तिमीलाई त्यो समस्या, तिमीले हामीलाई आफ्नोपट्टि पारेन भने भाइ छ त तिमी छौ, भाइ छैन त तिमी छैन हो क्या। अब
खोइ मैले त केही बुझिनँ, के भन्नु बुझ्यौ?
मलाई पनि केही बुझ्न।
मतलब भन्नु खोजेको मैले यस्तो क्या
ल जाउँ तास खेल्न। बुहारी चाहिँ अब माइत जान आँटेको छ। अनि सो साथीहरू बुहारी चाहिँ माइत जान लागेको छ टिका लाउनको लागि। अनि हामी चाहिँ अब एकछिन अब तास खेल्छौँ अनि उता पिङ खेल्न जानुपर्ने हुन्छ।
म पनि आउँछु अनि तिनकाले जानुपर्छ।
दिदी बहिनी
ए ओ तिमीलाई त आज ठ्याक्कै बेहुली जस्तो देखेको छ हौ तिमीलाई आज चाहिँ, त्यो टिका लाएर होला कि अब चाहिँ बे गरेर जस्तो देखियो। अझ सिन्दुर
अझ यहाँ
राम्रो देखिएको छ क्या।
पोते लागेको भए, सिन्दुर पोते लागेको भए, सिन्दुर पोते लागेको झन्।
लायो भने क्या
ओइ म पनि आउँदैछु, ओइ म पनि आएँ लु। ओइ बस, यतो साथी कहाँ गयो? अलिकति जा त, म पनि खेल्छु एकचोटि। भाइ यहाँ पक्री त। ल साथीहरू म चाहिँ 15 रुपियाँ लिएर आएको छु है, 15 रुपियाँ
10 रुपियाँ हाल्नु न।
तैँले कति लगिस्?
लिएर खेल्न पैसा लिन्छ तर 15 केटा यसो रमाइलो मात्रै हो नि त यो, मलाई पनि ल
कति न कति?
तर कति दिनु पर्छ अब फेरि मैले
भाइ। भाइ यहाँ बस्न, सन्चो कति यहाँ बस्नु,
10 रुपियाँ।
हाल्नु न जल्दी बोर्ड चाहिँ
यहाँ बस्न। कति 10 रुपियाँ?
10 रुपियाँ दिनु पर्छ होइन यिनीहरू?
5 रुपियाँ
ए
बोल माया
हृदय खोलेर
पनि आफै हेर्नु।
मेरो त डबल ट्रिपल केही छैन,
अब देऊ नचल्ने।
हप्तैको मैले
म त नहाल्दिएकै के
चली भनेको देखाएको देखाइ गर्छ। तिम्रो रङ कलर आयो भने कि राखिराख।
अनि के भयो अब नदेखाउनु अनि।
अह तिनीहरूको के आउँछ
यसो यहाँ
ए ल अनि
हेर्नुपर्छ क्या।
अब न दिदी, अब मेरो कफी आयो नि।
आउँदैन खेल्ने अनि
कसलाई नदेख, कसलाई नदेख,
त्यो 5 रुपियाँ हाल्नु त, त्यो 5 रुपियाँ त दिन्छु।
बोलाउँछु एकैछिन बस्नु, यो खेल्छु अनि ल बस्न।
कसले जितेको?
अब आफूलाई खेल्न आउँदैन के गर्नु?
ल आउँदैन सिम्पी, तर आउँदो रहेछ दिदीले धेरै
अह
चली भला छ हौ,
सबैभन्दा आउँछ।
तिमीभन्दा चाहिँ आउँछ मलाई, अर्को चाहिँ आउँछ।
तिमीहरू कहाँ हप्ना नि मिल्छ क्या।
सेलिङ छेउको उयो सुधार काण्ड जान आँटेको
नचल्न नि।
मैले जितेँ, मैले जितेँ, जितिसकेँ मैले यहाँ, मैले जितिसकेँ। तिमीहरू झिलो हप्ने कि के गर्ने भन्नु अरे क्या।
कान्छी पिङ खेल्न नचल्ने भन, नचल्ने
जितो
बहिनीले जित्यो, यसलाई जित्छ त कलर पऱ्यो नि।
कलर ए ल
खानुभयो।
एकछिन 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 दिदी, प्लिज प्लिज, यो 20 रुपियाँ मलाई दिनु क्या।
कोक डरलाई
जिते, 20 रुपियाँ जिते साथीहरू, 20 रुपियाँ पनि मेरो लाग्छ धेर।
ए 5 रुपियाँ छ
ल मेरो पनि है
यसो होइन दसैँको बेलामा यसो रमाइलो त गर्नु पर्यो नि यहाँ।
5 रुपियाँ बोट है मेरो आइसक्यो।
लुले भाइ भयो भाइ।
थाहा पायो नि त।
सो साथीहरू रात पर्न लागिसकिसक्यो।
झन्डै उयो हाम्रो बिन्तीको
अब चाहिँ अहिले हामी अब दसैँको दिन बिङ नखेल्ने कुरै हुँदैन। दसैँको दिन चाहिँ फेरि यस्तो हुन्छ अरे क्या, एकचोटि न एकचोटि भुइँ छोड्नुपर्छ अरे क्या। टिका लगाइसकेपछि दसैँको दिन साथीहरू वर्षमा एकचोटि भुइँ छोड्नुपर्छ अरे क्या। अब बाई बाई गर्दैछ भाइले।
हाम्रो टोलीहरू जाँदैछु यता। हेलो टोलीहरू, खोइ ह्याप्पी दसैँ।
Hello, love you guys, happy Dashain,
कोपिलाले भनेको छिन,
happy Dashain भन्।
छिमेकीले सुन्छन्।
यस्तो क्या ह्याप्पी दसैँ साथीहरू, अरूले सुन्छन् यो कुरा कसैलाई नभन्नु नि फेरि।
त्यो साथीहरू हामीले जाँदैछौँ उता, एलिसा दिदीहरू उता आउँछन्।
मेरो बहिनी कस्तो अनकम्फर्टेबल भएर हिँड्यो क्या हौ।
अनि हाम्रो बुहारी चाहिँ माइत गएको थियो, आएकै छैन। अब बुहारी अब आयो भने एकछिनमा यो बिन्ते पनि एकछिनमा आउँथे। हाम्रो भाइ त कहाँ जान्छ पिङ खेल्न, सानो छ। बाई बाई भन्नु यहाँ न, बाई बाई गरेको, बाई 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 भन। हामी चाहिँ गएर टोलीहरू, हो टोलीहरू कस्तो लाग्दैछ दसैँहरू? सो साथीहरू हामी चाहिँ खास गरी पिङ खेल्न गएको थियौँ होइन। पिङ मतलब पिङ पनि खेल्न आएको, खास गरी हामी यहाँ आएको हो क्या। ओ my God, वा अहिले यस्तो चलेको छ कि यो सिरुघारी साथीहरू, जसले पनि देख्यो।
ओइ हामी भने ठुलो खजाना हामी कहाँ गएर कुद्नु?
कहाँ कहाँ कुद्नु, खोइ कहाँ?
ओइ त्यो पनि यहाँ सम्ममा हुनु डाँडा डाँडामा रहेछ।
अँ डाँडा डाँडामा छ नि, एकै लेभल हो लायोले त यहीँ बनाउनु थालिहाल्नु।
कति छिटो बनाएको यतापट्टि बनाऊ न, खोला पनि देखिन्छ।
आमामा how फास्ट, how fast साथीहरू। हामी चाहिँ अलिक उहाँ जानुपर्छ, हामी उहाँ अलिक पर क्या, त्यो गोल त्यहाँ होइन, उहाँ राम्रो हुन्छ क्या, उता उयो गोल खेल्न जाने ठाउँमा क्या। साथीहरू यस्तो सिर यहाँ साथी थपिसक्नु भएको छ। हेलो,
बहिनी
उफ मलाई फेरि गाह्रो गाह्रो छ। सिरु साथीहरू यस्तो दामी छ कि यही होइन त दसैँको माहौल, यसले होइन त दसैँ बनाउने। हेर्न उहाँ कम्ती त छैन, मेरो दिदी भनाउँदै फेरि उहाँ पल्लो डाँडामा वल्लो डाँडामा भएको ठाउँमा सिरु भएकोमा बनाउँदैछ। यहाँ यत्रो छ, कुद्ने ठाउँ छैन। यी यहाँ कस्तो दामी छ हेर्न, फेरि मेरो आयो नि त होइन,
यसो अलिकति 2-3 कति 15 सेकेन्ड जति ढिलो भयो है
त्यही त नि। वा साथीहरू यहीँ कुदिसकेका रहेछन्, यहाँ कुदिसकेका रहेछन्। अँ यहाँ हेर न, ऊ लडिरहेको छ सबै।
त्यहाँदेखि कुद्दा हुन्छ।
अँ हुन्छ नि, उहाँसम्म कुद्दा हुन्छ क्या।
उहाँसम्म
अँ ओइ पख्नु
अब यो विचार गयो भने त अनुहार पाक्छ मसला, तर उयो विचार राम्रो छ अनुहार पाक्छ।
पख्नु ल, यहाँ हेर्छु, यहाँ पनि ए यहाँ चाहिँ ठाउँै ठाउँ रहेछ साथी, हेर्नु न। यहाँदेखि उहाँ गए पनि ठाउँै ठाउँ छ नि, हेर्नु त उहाँ पनि ऊ ठाउँै ठाउँ छ कि। यहाँ एउटा बनाऊँ अनि भयो भने ऊ यहाँ बनाउनु पर्छ कि ऊ त्यहाँ। ल
झ्याप्पै राखेर
अँ हिँड्नु त अलिकति यहाँ, त्यहाँ झन् झ्याप्प छ जस्तो छ, फेरि झऱ्यो भने चाहिँ छैन। वा साथीहरू कस्तो दामी। कि यता जाने हो, यता
भित्रैभित्र
भित्र त अलिक पर। कहाँ आइपुग्यौँ नि, कहाँ हो यो? राम राम, कहाँ गाडीमा आइपुग्यौँ? अँ औ आउनु न, के भएको यहाँदेखि चाहिँ सुइची। आउनु आउनु आउनु, यतादेखि कुदौँ ल एकचोटि। नलाउ लाउँदिनँ, यहाँ त झन्झट हुन्छ चल त। यस्तो दुःख गर्नु परेछ साथीहरू टेकको लागि।
होइन उहाँ हेर है,
कति वर्षको धोको धोको त मेटाउनु पर्यो नि। पम्प छैन नि फेरि, फुट्ला नि फेरि।
ला के भनेको ला
छ पम्प त, पम्प त छ कि त्यो लुगा
कति वर्षको धोको मेटाउनु पर्यो। ला राम्रो लुगा छोडिदिनु,
ए यो फुच्चीले लुगा पकाउँछ
छोडिदिनु नभन्नु, छोडिदिनु। चित्त बुझाइ लु लु साथीहरू यहाँ पिङ। तिमीहरू के खेल्न आएको यहाँ?
चलाउँदैन भनेर क्या, राति नै जाउँ भनेर चलाएको थियो नि त्यहाँनिर ठुलोहरूले कि
दसैँ लाग्यो है, दसैँ लाग्यो,
नजाने हो भने त्यो भने।
मै जान्छु।
हेर न
के खेल्न आएको बहिनी तिमीहरू?
उयो दिपाले खाएर थाल्यो कि कस्तो सुहाएको तिमीलाई?
के खेल्न आएको तिमीहरू के गर्न आएको?
ओए तिमीले स्कुटी नकिन, पछि साइकलै किन।
म यहाँ
ल
बाइक नकिन हौ, बाइक नकिन है, साइकलै किन।
तर पम्प चाहिँ अलिक 2 वर्षपछि डुक चढेर देखाउँछु तिमीहरूलाई।
हाम्रो पालो आउँछ जस्तो छैन है अहिले। यत्तिको सुविधा चाहिँ हुनुपर्छ। राम राम लु लु सुती सुती दिदी उहाँ पिङ खेल्दै हुन्छ यता। चाचा दसैँ आयो,
दिदी अझै म चिन्न,
अझै मचिन्न दिदी।
म खेल्छु नि त्यसमा।
साथीहरू अघि अब हामी त अब रात परिसक्यो, आउँदा आउँदै अब रात त कसले दिने।
यसलाई उसलाई हलाइदिनु दिदी,
ल जा हल्लाइदिन दिपे, ऊ हल्लाइदिनुहुन्छ, जाऊ जाऊ।
ऊ दिदीलाई हलाइदिनु, दिदीलाई हलाइदिनु।
ए कोपिला उही कस्तो उयो डर लाग्यो, रिङ्गटै लाग्यो। अलिक साह्रो हल्ला त कसरी हल्ला, साह्रो घुम्दो रहेछ नि, नघुमा नै अहिले।
मैले डर लाग्ने गरी हल्लाइदियो भनेको होइन म। ल
चिया
ठुलो हो क्या,
भएन है भएन।
लु हल्ला जति हल्लाउनु सक्छ हल्ला।
ला साथीहरू पिङ खेलेर आयो, तर त्यस्तो पिङ खेलेको मजाले देखाउनै पाइएन किनभने रात परिसकेको थियो। हामी घुम्दा घुम्दा डुल्दा डुल्दा रात परिसकेको थियो नि त साथीहरू। दसैँ हो नि त, डुल्नु त पऱ्यो नि। हामी अहिले आएको होइन, अघि आइसकेको। यता कामसाम खानासाना बनाएर बुहारी चाहिँ आज आउँछु भन्दै थियो तर आएन। ठिकै छ, भाइ पनि कता गइहाल्यो। अनि मेरी दिदी र म मात्रै छौँ यहाँ। खाना चाहिँ पकाइसकेँ मैले, अब एकछिनमा खानुपर्ने हुन्छ। हामीलाई चाहिँ यस्तै लाग्दैछ साथीहरू, दसैँ यस्तै हुँदैछ। तपाईँहरूकोतिर खै कस्तो हुँदैछ? राम्रोसँग मनाउनु होला। अब यस्तो जमाना पनि खराब छ है। बी सेफ, सेफ भएर दसैँ मनाउनु होला साथीहरू। फेरि पनि ह्याप्पी दसैँ। पहिलेको जस्तो त्यस्तो दसैँ चाहिँ छैन, पहिले यस्तो रमाइलो हुन्थ्यो, अहिले चाहिँ खल्लोवाला दसैँ हुँदैछ। सो साथीहरू केही छैन, दसैँ त दसैँ हो होइन, चाडपर्व भनेको चाडपर्वै हुन्छ। सो अनि अब अरू त केही गर्नु छैन। अब आज त घरमा टिका लगायौँ, भोलि चाहिँ अब उता उता जानुपर्ने हुन्छ भाउजूहरूकोतिर, यहाँ छेउछेउमा लागेकै छैन नि त। भोलिको ब्लगमा हेर्नु होला त्यो चाहिँ साथीहरू भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, bye bye, bye bye भन्दै bye bye, love you all, good night, bye bye.
Bye bye.